समाचारका साथमा
आफ्नै उत्पादन अन्तर्राष्ट्रिय स्तरको नुहाउने साबुन LG।
Lumbini readymix concrete प्राली, Tilottama 12, Mangalapur, Rupandehi.
Karishma pharma, Butwal hospital lines.
नमस्कार, बुद्ध समाचारमा स्वागत छ। सुरुमा मुख्य समाचार। माघ 7 भित्र 3 तहको निर्वाचन गर्नुपर्ने नेपाली कांग्रेसका नेता प्रकाशमान सिंहको कथन। निर्वाचनका लागि कांग्रेस तयार रहेको धारणा। आगामी कार्तिक 4 गतेदेखि 15 गतेसम्म हुने औद्योगिक प्रदर्शनी एवं तिहार महोत्सव स्थल बुटवल मण्डपमा सरसफाई सम्पन्न। र नेपाल भारत स्तरीय 2 दिने अन्तर्राष्ट्रिय खेलमा आयोजक नेपालको शानदार जित। अब समाचार विस्तारमा। नेपाली कांग्रेसका नेता प्रकाशमान सिंहले माघ 7 भित्र 3 तहको निर्वाचन गर्नुपर्ने बताउनु भएको छ। समयमा नै केन्द्र, प्रदेश र गाउँ तहको निर्वाचन गरेर देशलाई निकास दिनुपर्ने उहाँको धारणा छ। नेपाली कांग्रेस बुटवल नगर समितिले हिजो बुटवलमा आयोजना गरेको कार्यक्रममा बोल्दै नेता सिंहले निर्वाचनका लागि कांग्रेस तयार रहेको दावी गर्नुभयो। उहाँले मधेसको मुद्दा र प्रदेश सीमाङ्कनको विषय जटिल रहेको उल्लेख गर्नुभयो। नेपाली कांग्रेसका पूर्व महामन्त्री समेत रहनुभएका नेता सिंहले संविधान कार्यान्वयनमा कांग्रेसले नेतृत्वदायी भूमिका खेल्नुपर्ने बताउनुभयो। ठूलो दल नेपाली कांग्रेस भएकाले संविधान कार्यान्वयनका लागि कांग्रेसले नेतृत्व दिन सक्ने दावी गर्नुभयो। आन्तरिक र राष्ट्रिय मुद्दाहरूमा पार्टीलाई एकताबद्ध बनाउनु पर्ने र त्यसका लागि पार्टीभित्र सामूहिक छलफल गरेर अघि बढ्न पार्टी सभापति शेरबहादुर देउवालाई आग्रह गरिएको नेता सिंहले बताउनुभयो। कार्यक्रम बुटवल नगर सभापति खेलराज पाण्डेको सभापतित्वमा भएको थियो। विभिन्न गुट तथा उपगुट एवं दलमा विभाजित रहेको माओवादीहरूलाई एक भएर लाग्न नेकपा माओवादी केन्द्रका नेता तथा कार्यकर्ताले केन्द्रीय तहमा अनुरोध गरेका छन्। नेकपा माओवादी केन्द्र रूपन्देही क्षेत्र नम्बर 1 ले हिजो धगधैमा आयोजना गरेको क्षेत्रीय एकता भेला तथा विजयादशमी, मुहरम, दीपावली एवं छठ पर्वको शुभकामना आदान प्रदान कार्यक्रममा स्थानीय स्तरका कार्यकर्ता तथा नेताले केन्द्रीय तहलाई एकताका सन्देश दिएका हुन्। कार्यक्रममा बोल्दै वक्ताहरूले देशमा सङ्घीय गणतन्त्र ल्याउन मुख्य भूमिका खेलेका माओवादी पार्टी पछिल्लो समयमा विभिन्न पार्टीमा विभाजन भएकाले कमजोर हुँदै गएको मूल्याङ्कन गर्दै अबको दिनमा एक भएर लाग्न केन्द्रीय नेतृत्वलाई आग्रह गरेको छ। विभिन्न 18वटा घटकहरू एक भएर धगधैमा आयोजना गरेको एकता भेलाले देशभरका माओवादी समर्थकलाई एकताको सन्देश दिने उनीहरूले बताएका छन्। एकताको प्रयासमा धगधै भेलाले महत्त्वपूर्ण भूमिका खेल्ने वक्ताहरूले जोड दिएका छन्। केन्द्रीय सदस्य नवराज पुरीको अध्यक्षता एवं पोलिट ब्युरो सदस्य विनोद कुमार उपाध्यायको प्रमुख आतिथ्यमा सम्पन्न कार्यक्रममा माओवादी केन्द्रका रूपन्देही जिल्ला संयोजक रामप्रसाद बन्जाडी, नवलपरासी जिल्ला संयोजक घनश्याम यादव, केन्द्रीय सदस्यहरू मकसुद अली, हिरा कुमार निषाद, केन्द्रीय सल्लाहकार दयाराम बस्याल लगायतले आफ्नो धारणा राखेका थिए। यसैगरी एकता भेलाले प्रदीप कुमार पाण्डेको संयोजकत्वमा 99 सदस्यीय क्षेत्रीय समिति समेत गठन गरेको छ। क्षेत्रीय समितिको उपसंयोजकमा विजय उपाध्याय र अशोक यादव रहेका छन्। सिद्धार्थनगर नगरपालिका वडा नम्बर 6 मा अवस्थित चित्रगुप्त मन्दिरमा मूर्ति स्थापना गरिएको छ। चित्रगुप्त युवा सेवा समिति सिद्धार्थनगर रूपन्देहीको आयोजनामा उक्त कार्यक्रम भएको थियो। समितिका अध्यक्ष रत्नेश कुमार मल्लिकको अध्यक्षता, आपूर्ति मन्त्री दीपक बोहराको प्रमुख आतिथ्यता तथा रूपन्देहीका सांसद इश्तियाक अहमद खानको विशिष्ट आतिथ्यता, सिद्धार्थनगरका पूर्व नगर प्रमुख एवं राप्रपा रूपन्देहीका जिल्ला अध्यक्ष सागर प्रताप राणाको विशेष आतिथ्यमा सम्पन्न कार्यक्रममा बोल्दै मन्त्री बोहराले विकासका काममा स्थानीय जनता स्वयं सक्रिय भई जनप्रतिनिधिलाई दबाब दिनुपर्ने धारणा राखेका छन्। उनले मन्दिर निर्माणमा चित्रांश परिवारले देखाएको अग्रसरताले धर्मको संरक्षण सबैले गर्नुपर्छ भन्ने सन्देश दिने काम गरेको बताएका छन्। रूपन्देही क्षेत्र नम्बर 2 का सांसद समेत रहेका बोहराले 100% साक्षर रहेको कायस्थ जाति कहिले पनि पछि पर्न नसक्ने बताएका छन्। त्यस्तै विशिष्ट अतिथि तथा सांसद इश्तियाक अहमद खानले आफूले मन्दिरमा बाँकी रहेको निर्माण कार्यमा सहयोग गर्ने प्रतिबद्धता जनाएका छन्। लुम्बिनी अञ्चलको पहाडी क्षेत्रमा प्रख्यात सराई नाच बुटवलमा पनि देखाइएको छ। कोजाग्रत पूर्णिमाको अवसर पारी अर्घाखाँची, गुल्मी र पाल्पाबाट बसाइसराई बुटवलमा बसोबास गरेकाहरूले बुटवलको देवीनगरमा परम्परागत सराई नाच देखाएका छन्।
पहाडी जिल्लामा हुर्केकाहरूले परम्परा जोगाउने उद्देश्यले सराय नाच देखाएका हुन्। भाला, खुकुरी र बाजागाजा सहित सराय नाच देखाएको थियो। लुम्बिनी वाणिज्य क्याम्पसको प्राङ्गण देवीनगरमा देखाएको नाचले परम्पराको जगेर्ना गरेको विगत 6 वर्षदेखि सराय नाच देखाउने प्रबन्ध गरेको नवदुर्गा मन्दिर समितिका अध्यक्ष अर्जुन कुँवरले बताउनुभयो। गुल्मी, अर्घाँची र पाल्पा जिल्लामा निकै लोकप्रिय मानिने सराय असत्यमाथि सत्यको विजय उत्सवको रूपमा मनाइने प्रचलन रहेको पण्डित जीवराज मरासिनले बताउनुभयो। पछिल्लो पुस्तालाई सराय नाचको बारेमा जानकारी नै नभएको अवस्थामा बुटवलमा भने वर्षेनी यो नाच देखाउँदा युवा पुस्ताको समेत रुचि बढ्ने अपेक्षा समेत गरिएको छ। बुद्ध समाचारमा पालो विश्रामको।
कोही आज भोलि डुल्छ वरिपरि, मनमा उसकै याद आउँछ घरि घरि। हर दिन उसको स्पर्शको चाह गर्छ मन,
किनकि उनी खास छिन्।
तनमा भर्यो स्फूर्ति, मनमा गर्यो बास, हर कोहीलाई लट्ठै पार्ने छर्यो सुबास।
हाम्रै नेपालको आफ्नै उत्पादन अन्तर्राष्ट्रिय स्तरको नुहाउने साबुन एलजी।
हर निर्माणको शक्ति हुँ म, आधारलाई मजबुत पार्ने।
सुरक्षित निर्माणको शक्तिशाली आधार SR steel.
अब ढुक्क हुनुहोस्, धेरै समयदेखि प्रतीक्षा गरिएको विश्व प्रसिद्ध ढलान प्रविधि अब रूपन्देहीमा स्थापित भएको छ। न मिस्त्रीको समस्या, न सिमेन्ट गिटी बालुवा खोज्ने र राख्ने ठाउँको समस्या, न त चुइने भत्किने, न फिनिसिङकै समस्या। दिनभरि लाग्ने काम मात्र 2 घन्टामा तमाम। गुणस्तरीय ओपिसी सिमेन्ट धोएको गिटी बालुवाबाट रेडिमिक्स कङ्क्रिट तयार गरी घर, पुल, बाटो तथा अन्य संरचनाहरू तयार गरी वर्षौंसम्म ढुक्क हुनुहोस्।
लुम्बिनी आरएमसीबाट रेडिमिक्स कङ्क्रिट ल्याई घर ढलान गरे, जिन्दगीभरिको लागि ढुक्क भए।
तपाईँ ढुक्क हुनुहोस्, गुणस्तर लुम्बिनी आरएमसीले दिन्छ। लुम्बिनी रेडिमिक्स कङ्क्रिट प्राली, तिलोत्तमा 12, मङ्गलापुर, रूपन्देही। Phone number 071 565 391, mobile 9857035966, 9802652956। Lumbini readymix concrete प्राली।
राजेश हमाल हाम्रो गाउँमा
अब कता ब्याङ्क जाने होइन पैसा जम्मा गर्न?
हाम्रो लागि हो र ब्याङ्क?
दाइ, खाता खोल्न एकदमै गाह्रो छ हामी जस्तोलाई।
हामी त औँठा छाप, झन् त्यसमाथि कागजपत्रको झन्झट।
Okay sir.
त्यसो भए खाता यहीँ अहिले नै खोलिदिने हो कि?
अहिले नै?
त्यति सजिलो?
कसरी?
एनएमबी ब्याङ्कको एक घर एक खाता योजना अन्तर्गत ब्याङ्कमा खाता खोल्न एकदमै सजिलो छ। एनएमबी ब्याङ्कका कर्मचारी तपाईँको घर दैलोमा खाता खोल्न आउँछन्। आफ्नो घर आँगनमा बसी तपाईँले सजिलै एनएमबी ब्याङ्कमा खाता खोलौँ र नयाँ नाता जोडौँ। भोलिको लागि बचत गरौँ, आत्मनिर्भर बनौँ। एनएमबी ब्याङ्क एक घर एक खाता अब तपाईँको घर।
विश्रामपछि पुनः स्वागत छ। बाँकी समाचार अघि मुख्य समाचार। माघ 7 भित्र 3 तहको निर्वाचन गर्नुपर्ने नेपाली काङ्ग्रेसका नेता प्रकाशमान सिंहको कथन। निर्वाचनका लागि काङ्ग्रेस तयार रहेको धारणा। आगामी कार्तिक 4 गतेदेखि 15 गतेसम्म हुने औद्योगिक प्रदर्शनी एवं तिहार महोत्सव स्थल बुटवल मण्डपमा सरसफाई सम्पन्न। र नेपाल भारत स्तरीय 2 दिने अन्तर्राष्ट्रिय खेलमा आयोजक नेपालको शानदार जित।
अब बाँकी सन्दर्भ। नवलपरासीको कावासोती नगरपालिका 3 मा रहेको जीवन ज्योति उच्च माविको कार्यालयमा तोडफोड भएको छ। यसअघि पटक पटक आगलागीको घटनाको चपेटामा परेको जीवन ज्योति उच्च माविमा यसपटक तोडफोड भएको छ। कार्यालयको ढोकाको ताला फोडी कार्यालयको दराजहरूको चापी तोडफोड समेत गरेको जीवन ज्योति उच्च माविका प्रधानाध्यापक अर्जुन कुमार श्रेष्ठले बताएका छन्। कार्यालयको ढोका र दराजको ताला फोडिएको भए पनि क्षतिको विवरण भने यकिन हुन सकेको छैन। विद्यालयमा भौतिक क्षति पुग्ने गरी पटक पटक आक्रमण हुने गरे पनि कुनै पनि बेला दोषी पत्ता लाग्ने गरेको छैन। जीवन ज्योति उच्च माविमा मात्रै पछिल्लो समय 3 पटक आगलागी भएको छ। त्यस्तै कावासोती 3 मै रहेको वस नेपाल विद्यालयमा पनि 2 पटक तोडफोड भएको छ। लुम्बिनी अञ्चलको पहाडी क्षेत्रमा प्रख्यात सराय नाच पछिल्लो समय तराईमा पनि केन्द्रित हुन थालेको छ। सहकर्मी ध्रुवशरण ढुङ्गाना दामोदरको एक रिपोर्ट।
पश्चिम नेपालको पहाडी भेगमा नाचिने लोकप्रिय सराय नाच तराई तथा सहरमा पनि नाच्न थालिएको छ। सराय नाच दशैंका बेलामा पश्चिम नेपालका केही भागमा नाचिने मनोरञ्जनात्मक नाच हो। यो नाच गुल्मी, अर्घाखाँची, कपिलवस्तु, रूपन्देही, दाङका विभिन्न कोट र शक्ति पीठहरूमा नाचिन्छ। यो नाच एकादशीदेखि पूर्णिमासम्म नाच्ने गरिन्छ। पञ्चेबाजा सहित मन्दिरमा चढाएका खुकुरी, तरबार र खुँडा नचाई एक आपसमा जोडिएर सराय नाच खेल्ने गरिन्छ।
संस्कारको चाहिँ हो। त्यसले धेरै चाहिँ राम्रो, यसलाई चाहिँ हामीले लोप गर्न हुन्न र यसलाई हामीले चाहिँ बढाएर लिएर जानुपर्छ। सबै यसको लागि हामी चाहिँ सबै नेपाल अधिराज्यमा चाहिँ यसलाई चिनाएर हामीले चाहिँ यो चाहिँ एउटा अर्घाखाँची गुल्मीबाट यो सिर्जना भएको हो। यो यसलाई चाहिँ तपाईँको हामीले बढाएर लिएर जाँदा चाहिँ ठिक हुन्छ।
दशैंको बेलामा शक्तिको स्वरूप मानिने देवीको मन्दिरबाट सुरु गरिने सराय नाच बजारका विभिन्न स्थानमा महिला पुरुष लामबद्ध भएर यो नाच नाच्ने गर्दछन्। विशेष गरी महिला पुरुष हातमा हतियार लिएर पञ्चेबाजाको तालमा ढल्की ढल्की सराय नाच नाच्छन्। खुकुरी, खुँडा, तरबार, ढाल र लट्ठी हातमा लिएर दमाहा, नरसिंह, ट्याम्को, सनही र झ्यालीको तालसँगै सराय नाच नाच्ने गरिन्छ।
भनेको एउटा हाम्रा परापूर्व कालदेखि नै एउटा हिन्दूमा आश्रित हाम्रो पुर्खाहरूले गरेको र यो चाहिँ असत्यमाथि सत्यको विजय भएको भन्ने कुरो सुन्नमा आएको छ। त्यसै कारणले हामीले हतियारहरू आज प्रदर्शन गर्दैछौँ। जुन असत्यलाई चाहिँ जुन चाहिँ सत्यहरूले चाहिँ जसरी चाहिँ एउटा प्रहार गरेर विजय प्राप्त गरेका थिए, त्यसैको फलस्वरूप आज चाहिँ हामीले हतियारहरू प्रदर्शन गर्न गइरहेका छौँ।
तरबार, खुँडा, हतियार प्रदर्शन सहित नाचिने यो नाचले देवी खुसी हुने विश्वास रहेको छ। यो नाच देवीले महिषासुर र शुम्भको वध गरेको खुसियालीमा नाच्न थालिएको बुढापाकाहरू बताउँछन्।
को चाहिँ वास्तवमा चाहिँ यो प्युठान, गुल्मी, अर्घाखाँची जुन बेल्टहरूमा प्युठानमा त यो चाहिँ तिहारमा चाहिँ मनाइने गर्छ। धेरै ठाउँबाट सराहहरू आएर अनि त्यसपछि त्यहाँ चाहिँ नागको महिमाहरू पनि छ। त्यस्तै चाहिँ अर्घाखाँचीका विभिन्न ठाउँहरूमा गुल्मी, स्याङ्जा लगायतका क्षेत्रहरूमा चाहिँ यो सराय नाच वास्तवमा यो दैवी शक्तिको चाहिँ एउटा विसर्जन हो भन्ने चाहिँ जुन चाहिँ कुनै युद्धहरू अथवा चाहिँ जो गलत गर्ने व्यक्तिहरूलाई चाहिँ परास्त गरिसकेपछि यसलाई ल्याएर चाहिँ देवीको चाहिँ एउटा शक्तिको उसलाई चाहिँ विसर्जन गर्ने दिनको रूपमा यसलाई लिइन्छ। र यो ठाउँमा पनि हामीहरूले चाहिँ अब यहाँ धेरै हाम्रो संस्कृति लोप हुँदै जान थाल्यो, हामीहरू धेरै चाहिँ अब मधेस केन्द्रित भयौँ। त्यसपछि यो ठाउँमा पनि जुन चाहिँ एउटा देवी नगर देवीको मन्दिरबाट जुन चाहिँ एउटा नाम रह्यो अनि यहाँ केही गर्नुपर्छ भनेर यहाँका युवाहरू, यहाँका सबै समाजसेवीहरू हामीहरू लागेर अब 5-6 वर्षदेखि लगातार रूपमा यसलाई एउटा परम्परागत रूपमा एउटा विकास गर्दै आएका छौँ। वास्तवमा यो शक्तिकै चाहिँ एउटा ऊ हो भन्ने मलाई लाग्छ।
सरायको अर्थ चुचुरो अर्थात् डाँडामाथिको समथर भाग भन्ने बुझिन्छ। अहिलेको समयमा संस्कृति तथा ऐतिहासिक महत्त्वको सामग्री हराउने र संरचना भत्किँदै हराउँदै गएका बेला लोप हुन लागेको संस्कृतिको जगेर्ना गर्नु हामी सबैको कर्तव्य हो। मानिसहरूको बसाई सराई तथा पेसाले गर्दा आजभोलि देशका अन्य केही सहरमा समेत सराय नाचको थालनी गरी लोपोन्मुख संस्कृतिको जगेर्ना गर्न थालिएको छ। यसै अवसरमा देवी मन्दिर देवीनगर बुटवलमा पनि सराय नाचको आयोजना गरिएको छ।
नवदुर्गा मन्दिर यहाँ देवीनगरले पाँचौँ वर्षदेखि यो सराय नाच पूर्णिमाको दिन सञ्चालन गर्दैछ। यसको तात्विक सन्देश चाहिँ के हो भने, एक त हाम्रो सराय नाच एउटा नेपालीको एउटा संस्कृति हो, यो कल्चर हो, यसलाई जगेर्ना गर्नु हामी सबैको कर्तव्य पनि हो।
नेपाली समाज वास्तवमै बहुभाषा, बहुसंस्कृति, विविध धर्म संस्कृति भएको समाजमा यो सराय नाचको छुट्टै पहिचान र महत्त्व पनि रहेको छ।
रिपोर्टपछि अब जनबोलीको प्रसङ्ग। जनबोलीमा आज हामीले सराय नाचको महत्त्व के छ भनेर बुटवल देवीनगरमा भेटिएका स्थानीयहरूलाई सोधेका छौँ। प्रस्तुत छ जनबोलीमा उहाँहरूको आवाज जस्ताको तस्तै।
गरिरहेको चिज त्यसैको लागि अन्नबर हामीहरूले पनि छोरा नातिहरू यसलाई जागरण राखौँ भन्ने उद्देश्यको साथमा यो दुर्गा मन्दिर यहाँको अन्नबर समाज सबले अन्नर यसलाई राम्रो गरेर जागरण गरौँ भन्ने एउटा समर्थन गरिरहेको छौँ सबैले।
मन्दिरमा सराय खेल्थ्यौँ। अब अहिले यहाँ पनि आएर हामी यो दुर्गा पूजा नौदुर्गा बसियो, नौदुर्गामा पूजा गरियो। अब चण्डी पाठ गर्ने यहाँ हामी दुईटाले अब आज यो सराय नाचलाई मान्यता दिएर।
यो किन कसरी खेलिन्छ भन्दाखेरि हाम्रो पुर्खौँदेखि चल्दै आएको रीतिरिवाज र हाम्रो चाहिँ संस्कृतिलाई हामीले यो अवहेलना गर्नुहुन्न, यो चल्न दिनुपर्छ। हामीले चाहिँ आफ्नो पुर्खौँदेखि चल्दै आएको चाहिँ संस्कृति चाहिँ मेट्नु हुँदैन। यदि युवा साथीहरूले चाहिँ मेट्न खोजे पनि हामीले यसलाई चलाउनुपर्छ। यो दुर्गा भवानीकोले चाहिँ नि र साथै यसमा हाम्रो एउटा पुराण अनुसार रामायण अनुसार भनिन्छ कि 14 वर्ष वनवास चाहिँ पुरा गरेर राम चाहिँ नि घर फर्केको खुसियालीमा चाहिँ यो दसैँ मनाइन्छ, हामीले विजय दशमी मनाइन्छ। त्यसैको खुसियालीमा चाहिँ नि हामीले चाहिँ सराय नाच गरिन्छ खुसियालीमा।
महामाया जगदम्बिकाको उत्सव मनाएको हो र परम्परा अघिदेखिबाट जुन यो वाखै भन्ने शब्द यसको अमूल्य शब्द छ र हामीले तल्लो पिँढीलाई सिकाउनु पर्छ र सबै हामी हिन्दूहरूले यसलाई प्रोत्साहन गर्नुपर्छ।
को बेलामा जब नवदुर्गाको स्थापना गरिसकेपछि दसैँको अन्त विदाई गर्दै एउटा हर्षोल्लासलाई निमन्त्रणा र दुष्टको नाशको खुसियालीमा हर्षोल्लासलाई निमन्त्रणाको रूपमा हामीले यो सराय पर्व भइरहेको जानिरहेका छौँ। र हामीले धेरै पहिलेबाट यो देवीका मन्दिरहरूमा प्राय हाम्रो गुल्मी, अर्घाखाँची र पाल्पा लगायतका जिल्लाहरूमा व्यापक रूपमा।
जनबोलीपछि बाँकी सन्दर्भ। आगामी कार्तिक 4 गतेदेखि 15 गतेसम्म हुने औद्योगिक प्रदर्शनी एवं तिहार महोत्सव स्थल बुटवल मण्डपमा सरसफाइ गरिएको छ। महोत्सव आयोजक संस्था नेपाल राष्ट्रिय उद्योग व्यापार सङ्गठन बुटवलको अगुवाईमा पश्चिम क्षेत्रीय प्रहरी तालिम केन्द्र र सशस्त्र प्रहरी बल बुटवलका प्रहरीले मण्डपमा सरसफाइ गरेका छन्। यसअघि मेला महोत्सव गर्दा छोडिएका फोहोर सङ्कलन गरेर मण्डप सरसफाइ गरिएको छ। पश्चिम क्षेत्रीय प्रहरी तालिम केन्द्रका प्रहरी नायब उपरीक्षक मेघराज कणेल र सशस्त्र प्रहरी बल बुटवलका प्रहरी नायब उपरीक्षक निबम खड्काको नेतृत्वमा गएको प्रहरीको टोलीले मण्डप परिसर तथा राजमार्ग चौरासम्म सरसफाइ गरेको छ। महोत्सव आयोजक मूल समितिका संयोजक खेम श्रेष्ठका अनुसार सरसफाइमा 550 जनपथ प्रहरी र 20 जना सशस्त्र प्रहरीको सहभागिता रहेको थियो। आयोजक संस्था नेपाल राष्ट्रिय उद्योग व्यापार सङ्गठनका केन्द्रीय सदस्य खेम नारायण पराजुलीले महोत्सव स्थल सरसफाइमा प्रहरीबाट अनुकरणीय सहयोग पाएको भन्दै आभार समेत व्यक्त गर्नुभयो। बुद्ध समाचारमा पुनः पालो विश्रामको।
हेलो।
ओहो राजेश दाइ, आउनुहोस् आउनुहोस्।
कोसिसजी, घर त निकै राम्रो बनाउनु भएछ नि। तपाईहरुलाई थाहा भएन जस्तो छ। नेपा टपले युपीभीसी को झ्याल ढोका बजारमा ल्याएको छ नि। स्वदेशमै उत्पादन भएको गुणस्तरीय युपीभीसी का झ्याल ढोका न बाङ्गेला भन्ने डर, न त खिया र धमिरा नै लाग्ला भन्ने पिर, घाम पानीले असर नगर्ने, फुट्ने र चर्किने झन्झटबाट मुक्ति पाइने, वनजङ्गल पनि नमासिने, वातावरण मैत्री, साउन्ड प्रुफ, फाइदा त के के छ के के।
तर महँगो होला नि।
छैन, बजारमा उपलब्ध काठ र एल्युमिनियमका फ्रेमहरूको उत्कृष्ट विकल्प हो नेपा टपको युपीभीसी का झ्याल ढोका। नेपा टप, सब ठिकठाक।
बाबु, आज बडा दशैं हो।
पहिला माइत गएर मम्मी ड्याडीको हातबाट टीका लगाएर आउँछ।
यदि भगवानको मूर्तिमा दुध चढाउँदैमा कसैका मनोकामनाहरू पूरा हुन्थे भने आफ्नै दुधका लाम्टा चुसाएका छोराहरूबाट कोही पनि आमाहरू अलग्गिनु पर्दैन थियो।
मेरो जिन्दगी
मेरो शरीरमा एक थोपा रगत र एक मुठी सास रहन्जेलसम्म यो घरको हरेक समस्यालाई समाधान गर्ने सामर्थ्य राख्छु म।
Siddhartha international college.
विगतका वर्षहरूमा जस्तै यस वर्ष पनि पोखरा विश्वविद्यालयद्वारा लिइएको बीबीए बीआई कार्यक्रमको परीक्षामा सहभागी विद्यार्थीहरूमध्ये 5 जना विद्यार्थीहरूले SGPA 4 out of 4 सहित पोखरा विश्वविद्यालय प्रथम स्थान हासिल गर्न सफल।
यस सिद्धार्थ इन्टरनेसनल कलेज बुटवल 11 राजमार्ग चौराहामा बीबीए बीआई कार्यक्रममा भर्ना खुल्यो।
साथमा +2 को परीक्षामा उत्कृष्ट अङ्क ल्याउने विद्यार्थीहरूलाई विशेष छात्रवृत्तिको व्यवस्था गरिएको छ।
विस्तृत जानकारीको लागि सिद्धार्थ इन्टरनेसनल कलेज बुटवल 11 राजमार्ग चौराहा, फोन नम्बर 071 550 544 र मोबाइल 9857037144।
इमेल sic.butwal@gmail.com।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। विपन्न वर्गको आर्थिक उपार्जन गर्न सामुदायिक वन उपभोक्ता समूहहरू लाग्नुपर्ने रूपन्देहीको देवदहमा आयोजित एक कार्यक्रममा वक्ताले बताएका छन्। उनीहरूले दिगो वन व्यवस्थापनले मात्र वनको संरक्षण र सम्वर्धन गर्न सकिनेमा जोड दिएका थिए। बुद्ध सामुदायिक वन उपभोक्ता समूह देवदहद्वारा आयोजित स्वागत तथा विदाई कार्यक्रममा बोल्ने वक्ताले उक्त कुरा बताएका हुन्। जिल्ला वन कार्यालय रूपन्देहीका नवआगन्तुक वन अधिकृत रामराज लामिछानेलाई स्वागत र इन्द्रबहादुर पछाइलाई एक कार्यक्रमका बीच विदाई गरिएको छ। सो अवसरमा बोल्दै नवआगन्तुक जिल्ला वन अधिकृत रामराज लामिछानेले सबैको साथ र सहयोगले मात्र वनको संरक्षण र सम्वर्धन गर्न सकिनेमा जोड दिनुभयो। त्यसैगरी जिल्ला वन अधिकृत इन्द्रबहादुर पछाइले आफ्नो कार्यकालमा देवदह क्षेत्रमा रहेका सामुदायिक वनहरूले राम्रो काम गरेको उल्लेख गर्नुभयो। उहाँले वनको संरक्षणसँगै सही सदुपयोग गर्नुपर्ने बताउँदै नमुनाको रूपमा विकास गर्न सबै उपभोक्ताहरू एकजुट भएर लाग्नुपर्नेमा जोड समेत दिनुभयो। अब खेल समाचार। नेपाल फुटबल टेनिस एसोसिएसनद्वारा काठमाडौँमा आयोजित नेपाल भारत स्तरीय दुई दिने अन्तर्राष्ट्रिय खेलमा आयोजक नेपालले भारतमाथि शानदार विजय हासिल गरेको छ। काठमाडौँको गोङ्गबो स्थित फुटसल ग्राउन्डमा चलेको यो खेलमा नेपाल र भारतका खेलाडीबीच चर्को प्रतिस्पर्धा भएको थियो। सिङ्गल, डबल, ट्रिपल अनि महिला प्रतिस्पर्धा बीच भएको उक्त खेलमा भारतीय टिमले एउटा खेलमा पनि जित हात पार्न सकेन भने आयोजक नेपालले सबै खेलमा भारतमाथि आफ्नो शानदार प्रदर्शन कायम राखिराख्न सफल भयो। 11 अङ्कको पहिलो खेल अन्तर्गत सिङ्गल खेलमा भारतका तर्फबाट अनिक्तनले 3 अङ्क ल्याउँदा नेपालका अर्पण राईले भने 11 अङ्कका साथ जित हासिल गरेका थिए भने सोही खेलमै दोस्रो चरणमा भारतले 1 अङ्क र नेपालले 11 अङ्कका साथ अग्रस्थानमा रहेका थिए। त्यस्तै डबलतर्फको खेलमा भारतका राजन वर्मा र रोहितले 6 अङ्कमा चित्त बुझाउँदै गर्दा नेपालको तर्फबाट भने कृष्ण पराजुली र प्रमेश थापाले 11 स्कोरका साथ जित दर्ज गरेका थिए। त्यसैगरी सोही खेलको दोस्रो चरणमा भारतका शिवम र विशालले 3 अङ्कको साझेदारी गर्दा गर्दै नेपालका तर्फबाट सागर घिमिरे र आयुष अर्यालले 11 अङ्क जोडिसकेका थिए। त्रिपल खेलमा नेपालका महेश जिग्मे, समीर ठाकुर र माधव घिमिरेले 11 अङ्क जोड्दै गर्दा भारतका राहुल भागल र सुमित 3 अङ्कमा सीमित हुन पुगे भने सोही खेलको दोस्रो चरण अन्तर्गत भारतीय टिमले कुनै स्कोर हात पार्न सकेन भने नेपालका दिनेश थापा, समीर विष्ट र 11 अङ्कको अग्रताका साथ जित हासिल गरेका थिए। राधाकृष्ण अर्यालको अध्यक्षतामा सम्पन्न पुरस्कार तथा प्रमाणपत्र समारोहमा सञ्चालन प्रवक्ता सूर्यकान्त कोइरालाले गरेका थिए। कार्यक्रममा बोल्दै अध्यक्ष अर्यालले भनेका छन्, जित हार भनेको खेलका लागि दुई पाटा हुन्। जितबाट उत्साह र हारबाट पाठ सिक्दै आगामी दिनमा अझ सशक्त प्रदर्शनका लागि पाठ सिक्नुपर्दछ।
साथै निकट भविष्यमै दक्षिण एसियाका सबै देशहरूबीच एक बृहत खेलको पनि आयोजना हुने उनले बताएका छन्। सोही कार्यक्रममा नेपाल र भारतका विभिन्न व्यक्तिहरूलाई पनि सम्मान तथा प्रमाणपत्र वितरण गरिएको विजय गेवालले जानकारी दिएका छन्। समाचारमा खेल प्रसङ्ग। आइसिसी महिला विश्वकप क्रिकेटको एसियाली छनौटको उपविजेता बनेको नेपाली टोलीले एसिया कप क्रिकेट खेल्ने निश्चित भएको छ। एसियाका 4 टेस्ट टोलीसँगै नेपाल र थाइल्यान्डमा सन् 2016 को अन्तिममा थाइल्यान्डमा तय भएको एसिया कप खेल्ने भएका हुन्। समूहको अन्तिम खेलमा चीनलाई हराउँदै नेपाल समूह उपविजेता बनेको छ। अर्को खेलमा समूह विजेता थाइल्यान्डले हङकङलाई हराएको छ। हङकङको मिसन रोडमै मैदानमा भएको चीनले दिएको 86 रनको लक्ष्य नेपालले 6 विकेट गुमाएर पुरा गर्यो। नेपालका लागि नेरी थापाले 22 र सीता राणा मगरले 20 रन बनाइन्। कप्तान रुबिना छेत्री 10 रनमा अभिजित रहिन्। यस्तै गरी यसअघि टस जितेर ब्याटिङ रोजेको चीनले 20 ओभरमा 7 विकेट गुमाएर 85 रन बनाएको थियो। चीनका लागि ओपनर ज्यो मियोले 18 र फेसेङ सोङले 34 रन बनाउनु बाहेक अन्यले गतिलो प्रदर्शन गर्न भने सकेनन्। बलिङतर्फ नेपाली कप्तान रुबिना छेत्रीले 4 ओभरमा 10 रन दिएर 2 विकेट लिइन्। त्यस्तै निर्मला कुमारी र करुणा भण्डारीले पनि 1-1 विकेट लिएका थिए। Rubina man of the match चुनिन्। महिला विश्वकपको एसियाली छनौटमा हङकङ र चीनलाई पछि पार्दै नेपाल 6 अङ्कसहित समूह उपविजेता बनेको हो। समूहमा 6 मध्ये 5 खेलमा जित हासिल गरेको थाइल्यान्ड समूह विजेता बन्दै विश्वकप छनौटमा पुगेको छ। नेपाल भने 6 मध्ये 3 खेलमा जित हासिल गर्दै 6 अङ्कसहित समूह उपविजेता बनेको हो। नेपालले चीनलाई दुवै खेलमा हराएको थियो भने हङकङ विरुद्ध 1 जित निकालेको थियो। हङकङ र चीन भने विश्वकप र एसिया कप दुवैबाट बाहिरिएका छन्। बुद्ध समाचारको अन्त्यमा मुख्य समाचार। माघ 7 गतेभित्र 3 तहको निर्वाचन गर्नुपर्ने नेपाली काङ्ग्रेसका नेता प्रकाशमान सिंहको कथन। निर्वाचनका लागि काङ्ग्रेस तयार रहेको धारणा। आगामी कार्तिक 4 गतेदेखि 15 गतेसम्म हुने औद्योगिक प्रदर्शनी एवं तिहार महोत्सव स्थल बुटवल मण्डपमा सरसफाई सम्पन्न। र नेपाल भारत स्तरीय 2 दिने अन्तर्राष्ट्रिय खेलमा आयोजक नेपालको शानदार जित। हवस् त बुद्ध समाचार सकियो। समाचार युनिटका हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्ते।
समाचारका साथमा
आफ्नै उत्पादन अन्तर्राष्ट्रिय स्तरको नुहाउने साबुन LG।
Lumbini readymix concrete प्राली, Tilottama 12, Mangalapur, Rupandehi.
Karishma pharma, Butwal hospital lines.